एक युगमा एकपटक, इतिहासमा एकपटक, हाम्रो जीवनकालमा प्रथम पटक आयोजित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जो गत वैशाख 17 गतेदेखि एकदम भव्य तरिकाले, सभ्य तरिकाले, व्यवस्थित तरिकाले अगाडि बढिराखेको छ, दिन प्रतिदिन उचाइमा गइराखेको छ र अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीका लाखौँ भक्तहरूले यसबाट पुण्य लाभ प्राप्ति गरिराख्नु भएको छ। अहिले गण्डकी कोटिहोम ज्ञान महायज्ञको पावन अवसरमा अहिले विभिन्न जिल्ला करिब करिब 50 जिल्लाभन्दा बढी क्षेत्रबाट भक्तहरू आइरहनु भएको छ भने देश र विदेशबाट समेत भारतदेखि अन्य अन्तर्राष्ट्रिय जगतबाट पनि देशी विदेशी साधु सन्त, कथा व्यासहरू, प्रवक्ताहरू, सङ्गीतकर्मीहरू, कलाकारहरू, साधकहरू यहाँ आइरहनु भएको छ। जसमा विभिन्न क्षेत्रबाट आउनुहुने श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आम श्रद्धालु भक्त सज्जन वृन्दज्यूहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र तन मन धन वचन र कर्मले पूर्ण रूपमा सहयोग साथ गर्नुभएको छ र बिहान उज्यालो भएदेखि रातिसम्मै भक्तहरूको घुइँचो देख्न सकिन्छ। यसबाट हामी उत्साहित बनेका छौँ। हाम्रो जो पहिलो कोटिहोमको रूपमा सातै प्रदेशमा कोटिहोम गर्ने प्रभु परमात्मा जगत अधिपति भगवानलाई चाहिँ कोटी करोड पटक हवन गरेर हवन सामग्री माध्यमबाट चाहिँ भगवानलाई सन्तुष्टि गराउने हवनात्मक कर्म गर्ने यो कोटी हवनको कर्म अगाडि बढेको छ र पहिलो सङ्कल्प अनुसार हामीले पशुपतिमा अपार सफलता भव्य र सभ्य रूपमा सम्पन्न भए पश्चात अर्को प्रदेशमा कार्यक्रम गर्ने एउटा लक्ष्य अनुरूप यो महान उद्देश्यबाट अभिप्रेत भएर अहिले गण्डकी कोटिहोम सञ्चालन भइराखेको छ। र अहिले यो शतकुण्डीय, त्यहाँ चाहिँ हाम्रो 10वटा कुण्ड, 10 कुण्डीय कोटिहोम थियो भने यो 100 कुण्डीय कोटिहोम त्यहाँ भगवान शिवलाई प्रसन्न पार्नको लागि आयोजित कोटिहोम थियो भने यो हाम्रो वैदिक सत्य सनातन धर्महरूको सबैभन्दा ठुलो मन्त्र गायत्री मन्त्र, गायत्री माताको प्रसन्नताको लागि र गायत्री पुरस्सरण स्वरूप अहिले शतकुण्डीय शास्त्रमा वर्णन भएको 100 कुण्डीय कोटिहोमको परिकल्पना गरेर हामीले चाहिँ यहाँ अहिले 400 ब्राह्मण गुरुहरूद्वारा एक महिनाभन्दा बढी समयदेखि हवन अर्पण गरिरहेका छौँ र यसमा चाहिँ धेरै भिन्नताहरू छन्। यो सांस्कृतिक महामहोत्सव, धार्मिक महामहोत्सव हो। यहाँ 11,000 कलश पूजन छ, 11,000 शालिग्राम पूजन कार्यक्रम, विभिन्न वक्तित्व कला कार्यक्रमहरू, 500 भन्दा बढी समूहको चाहिँ भजन प्रतियोगिता चलिरहेको छ र विभिन्न अन्तर्राष्ट्रिय कथा वक्ताहरूले प्रवचन दिइरहनु भएको छ भने सन्त महन्त महामनुष्य जगद्गुरुहरूको समेत यहाँ आगमन भइराखेको छ। यो आफैमा विराट छ, आफैमा ऐतिहासिक छ, भव्य छ, अकल्पनीय, अद्भुत, चमत्कारिक यज्ञको रूपमा हामीले बुझेका छौँ। पशुपति कोटिहोमभन्दा थप व्यवस्थित बनाइएको छ। अझै यसमा पनि धेरै सुधार गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, अझै योभन्दा अझै ठुला यज्ञहरूको तयारी हामीले गरिरहेका छौँ। हरेक कर्मबाट हामीले पाठ, अनुभव, अनुभूति लिँदै गरेको अवस्था छ। सप्ताह 7 दिनका लागि लगाइने पुराण अन्तर्गत श्रीमद् भागवत कथा लगाउँदाखेरि 7 दिन, देवी भागवत गर्दाखेरि हामीले 9 दिन, शिव महापुराण गर्दाखेरि 11 दिनको हामीले गर्छौँ। यसै गरी 15 दिनको, 21 दिन, एक महिना अथवा यो चौमासिक रूपमा चतुर्माससम्म पनि यज्ञ यज्ञादि गर्ने विभिन्न प्रावधानहरू छन्। र कुन पुराणको, हरेक पुराणको लागि, हरेक धर्मग्रन्थको लागि, हरेक शास्त्रको लागि आफ्नै विधि विधान, समय, अवस्था, काल, परिस्थिति, यो हरेक कुराहरू हुन्छ। र यो कोटी हवन हुन त 15 दिनमा पनि कोटी हवन गर्न सकिन्छ। त्यसमा पनि अब 400को ठाउँमा 500, 1000 ब्राह्मणहरू लगाउन पर्ने हुन्छ। त्यही किसिमको शक्ति, त्यही किसिमको जनशक्ति, त्यही किसिमको स्रोत साधन सामग्रीको आवश्यकता पर्दछ। र यो हाम्रो करिब करिब 40 दिनको चाहिँ यज्ञ थियो। र यो चाहिँ अब यज्ञहरूमा पनि सामान्य पूजा, सामान्य पाठ, सामान्य पाठ पारायण, सामान्य यज्ञ, विराट यज्ञ, यस्ता यज्ञहरूको चाहिँ परिकल्पनाहरू छन्। र अब त्यसमा चाहिँ कोटी हवनदेखि अब यो अलिकति यज्ञको चाहिँ ठुलो रूप हो। अब योभन्दा धेरै ठुला यज्ञहरूको परिकल्पना छ। अतिरुद्री महायज्ञहरूका कुरा छन्, अतिरुद्राभिषेकका यज्ञहरूका कुरा हुन्छन्, अश्वमेध यज्ञका कुराहरू हुन्छन्। हाम्रा प्राचीन समयमा ऋषिमुनिहरूले विभिन्न यज्ञहरूको परिकल्पना गर्नुभएको छ। ती यज्ञहरू अनुसार त्यो यज्ञलाई कत्रो रूप दिने, कति ठुलो रूप दिने, कति विराट रूप दिने, त्यो भने एउटा विराट यज्ञको रूपमा, एउटा विशाल यज्ञको रूपमा चाहिँ यसलाई चिनिएको छ, यो परिचित गरिएको छ। यज्ञ आफैमा सानो ठुलो भन्दा पनि यसले चाहिँ कति सङ्ख्यामा गर्ने, कति आवृत्ति गर्ने, कति चाहिँ हवनात्मक कर्म गर्ने, एक पटक गर्ने कि 1100 पटक गर्ने कि लाख पटक गर्ने कि करोड पटक कोटी पटक गर्ने कि, यो चाहिँ कोटी पटक हो, यो हुन्छ। यस्तै गरेर अझ धेरै गर्न सक्छ। अरबौँ राम नाम लेखन, अरबौँ पटक हवन, अरबौँ पटक नाम जप, यस्ता कर्महरू हुन्छन्। यसलाई विशाल बनाउँदै जान सकिन्छ। यसरी यसलाई चाहिँ विराटको रूपमा लिन सकिन्छ। भगवान्कै इच्छा भन्नुपर्छ, राम्रो हुनकै लागि त्यो विवाद भयो जस्तो भयो, तर पनि अहिले त्यो सबै साम्य भइसकेको छ। कुनै पनि विवाद, कुनै पनि अवरोध, कुनै पनि विरोध, कुनै पनि त्यस्तो नकारात्मक हामीले पाएका छैनौँ। र यसभन्दा अगाडि चाहिँ वडा नम्बर 6 मा लेक साइडमा कार्यक्रम गर्ने भनिएको थियो, त्यहाँ विविध कारणवशले त्यहाँ हुन सकेन। महानगरले र यहाँका उच्च स्तरीय नेपाल सरकारका कर्मचारीज्यूहरूको आग्रहमा स्थान सारेर भए पनि कोटिहोम गरौँ भन्ने किसिमको कुरा आएपछि हामी सबैले त्यसलाई सहर्ष स्वीकार्यो र उहाँहरू सबैको सहयोग साथमा आदरणीय सिडिओ साहब, सहायक सिडिओ साहबहरू, यहाँका सुरक्षा समितिका प्रमुखज्यूहरू, महानगरका मेयर साहब, उपमेयर साहब, हाम्रो प्रशासकीय अधिकृत प्रवक्ताज्यू, विभिन्न वार्ड अध्यक्षज्यूहरू, हाम्रो 17 नम्बरको वार्ड अध्यक्ष, 2 नम्बरको वार्ड अध्यक्ष लगायतको एउटा सरसल्लाह भयो। कार्यपालिकाका सदस्यहरू, जननिर्वाचित प्रतिनिधिहरू, महानगरपालिकाका कर्मचारीज्यूहरू, सबै यहाँका स्थानीय लब्ध प्रतिनिधिहरू सबैकोमा वार्ता समिति गठन भए पश्चात बिरौटालाई चाहिँ क्षेत्र गरेर यो चाहिँ अत्यन्तै अहिले राम्रो भएको छ। एकदमै अहिले ती सबै कुराहरू बिर्सेर सबैको यज्ञ, सबैको हाम्रो यज्ञ हो भन्ने भएर अहिले यज्ञ चाहिँ सफलताको उचाइमा पुग्न लागेको छ र हामी खुसी छौँ। यो हाम्रो यज्ञ चाहिँ अन्य यज्ञहरूभन्दा धेरै फरक किसिमको छ। यहाँ कुनै जात विशेष, कुनै धर्म विशेष, कुनै सम्प्रदाय विशेष नभएर नेपालभित्र रहेका धार्मिक सांस्कृतिक धरोहरलाई विश्वभरि चिनाउने, धार्मिक पर्यटकीय रूपमा नेपाललाई चाहिँ अगाडि सार्ने, हाम्रो मुक्तिनाथ क्षेत्र विश्वमै कहीँ नपाइने शालग्रामको धेरै महत्त्व छ शास्त्रीय हिसाबले, कालीगण्डकी क्षेत्र, अब पशुपतिनाथ, हाम्रा चाहिँ वैद्यनाथ धाम, रुरु क्षेत्र, ऋषिकेश, बराह क्षेत्र, पाथिभरा क्षेत्र, देवघाट क्षेत्र, विभिन्न पूर्व मेची महाकाली अथवा पूर्वको कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मका विभिन्न शक्तिपीठहरूलाई चिनारी गराउने र यहाँ चाहिँ अहिले हरेक यहाँ अहिले रक्तदान कार्यक्रम चलिरहेको छ। यसले चाहिँ स्वास्थ्य सेवासँग कुरा भयो। अब विभिन्न विद्यालयका विभिन्न बझाङबाट समेत विद्यार्थीहरू आएर अहिले वक्तित्व कला, हाम्रो सनातन संस्कृति गण्डकी कोटिहोम र हामी विद्यार्थी भन्ने विषयमा अहिले वक्तित्व कला चलिरहेको छ। विभिन्न जिल्लाबाट चाहिँ सांस्कृतिक समूहहरू आएर यहाँ प्रतियोगितामा भाग लिइरहनु भएको छ। हरेक तह र तब्काका आमाहरू, दिदीहरू, आमा समूहहरू आउनुभएको छ। झाँकी प्रदर्शनहरू भइराखेको छन्। एकदम शान्त, एकदम आनन्दले सुख शान्ति र समृद्धिको लागि, विश्वको कल्याणको लागि यहाँ चाहिँ कुनैको स्वार्थ नभएर सबैले आफ्नो साझा यज्ञको रूपमा यसलाई लिनुभएको छ। हरेक व्यक्तिलाई हामीले स्वागत गरेका छौँ। हरेक नारीहरूको सशक्तिकरणको लागि नारीहरूलाई वक्ता बनाएर व्यासपीठमा राखिएको छ र यसले अन्धविश्वास चिर्ने, हाम्रा पुरातनवादी कुराहरूलाई चिर्ने, धर्मलाई विज्ञानसँग पनि जोड्ने, अध्यात्म विज्ञान र सेवाको सङ्गम, धर्म विज्ञान र सेवाको सङ्गम यो किसिमको छ। शारीरिक अशक्तता भएका व्यक्तित्वहरूलाई, फरक क्षमता भएका व्यक्तिहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रमहरू, ज्येष्ठ नागरिकहरूलाई, हाम्रा आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अब साना कन्याहरू, यहाँ हजारौँ कन्याहरूको पूजन गरियो। छोरी जन्मिँदाखेरि चाहिँ नाक खुम्चाउने परिपाटी अझै पनि नेपालमा छ। छोराले भन्दा पनि अझै राम्रो काम गर्न सक्छिन् छोरीले, छोरीले पनि आमा बाबालाई चाहिँ सम्मान गर्न सक्नुहुन्छ, पाल्न सक्नुहुन्छ भनेर कन्या पूजन हामीले गरियो। अहिले भ्रूण हत्या भइराखेको छ, विभिन्न कुराहरू छन्। त्यही भएर नारी चाहिँ यो जगतकी आमा हुन्, सरस्वती, लक्ष्मी र दुर्गाकी स्वरूप हुन् भनेर चाहिँ हामीले कन्याहरूको पूजन गर्ने कार्यक्रम पनि अगाडि बढाइएको छ। र विशेष गरी धेरै कुराले चाहिँ गण्डकी कोटिहोम एकदम उदाहरणीय, प्रशंसनीय भएको छ। बिहान उज्यालो भएदेखि बेलुकासम्मै भक्तहरूको चाप बढ्दै गइराखेको छ। यहाँ चाहिँ हाम्रो भक्तपुर चाँगुना नगरपालिका 9 ताथलीमा हामीले सुरुवातमा यज्ञ गर्दाखेरि हामी भाडाको घरमा भाडाको जमिनमा थियौँ र त्यहाँ केही आर्थिक सङ्कलन भयो। सम्पूर्ण रकम हामीले जमिन खरिदमा करिब 3 रोपनीभन्दा बढी जमिन भक्तपुर जस्तो नगरपालिकाभित्र त्यति राम्रो ठाउँमा सम्म परेको जमिन अहिले करिब करिब 10 करोडभन्दा बढीको त्यो सम्पत्ति छ त्यहाँ। र त्यहाँ 1 करोड 11 लाख लगभग सङ्कलन भएको थियो। त्यो सम्पूर्ण रकम हामीले जमिन खरिदमा प्रयोग गरेका थियौँ र अरू रकम पनि हामीले पशुपति कोटिहोमबाट आम्दानी भएको रकमले पनि त्यहाँ थप गरेर अहिले आश्रमको नाममा जमिन आइसकेको छ र शिलान्यास भएर पनि हामीले अब भवन बनाउने तर्खरमा हामी अगाडि बढेका छौँ। र गण्डकी कोटिहोमबाट पनि केही भक्तहरूले राम्रो एउटा आश्वासन दिनुभएको छ। यहाँबाट पनि केही रकम प्राप्त भए पश्चात त्यहाँ भवन बनाउने काममा पहिला हामीले जमिन खरिद गऱ्यौँ, अब भवन बनाउने काममा चाहिँ गर्दैछौँ। केही केही विभिन्न सप्ताह पुराणहरूमा सङ्कलन भएको रकमले त्यहाँका आमाको स्वास्थ्य उपचार, आमा बुवाहरूको हेरविचार, खानपिन, घरको एकजना आमा बुवालाई पाल्नलाई कति कठिन हुन्छ, एउटा घरका छोराछोरीलाई पाल्न कति कठिन हुन्छ। अहिले 86जना बालबच्चाहरूले आश्रय लिइरहनु भएको छ ललितपुरमा, दर्जनौँ आमा बुवाले भक्तपुरमा आश्रय लिइरहनु भएको छ। अहिले पनि नेपालका धेरै जिल्लाबाट अल्पत्र परेका आमा बुवाहरूलाई राखिदिनु पर्यो भनेर सयौँजनाले आवेदन दिनुभएको छ। धेरै जनप्रतिनिधि लौ न यी आमालाई यी बाबालाई राखिदिनु पर्यो भन्नुभएको छ। हामीले राख्ने भवन बनाउन सकिरहेका छैनौँ र अहिले बच्चाहरू पनि सयौँ 500भन्दा बढीको आवेदन, बुवा नभएका, आमा नभएका यस्ता अभिभावकविहीन बालबच्चा जो आधारभूत आवश्यकताबाट वञ्चित हुनुहुन्छ ती बच्चाहरूलाई राख्ने हामीले जमर्को गरेका छौँ। त्यसको लागि ठुलो भवन चाहियो, त्यसको लागि चाहिँ स्रोत र साधन चाहियो, त्यसको लागि रकम आवश्यक पर्यो। त्यो भएर पनि यस्तो यज्ञको माध्यमबाट एकदमै मनकारी दानवीरहरू जोडिनुहुन्छ। त्यो जोडिसकेपछि हामीलाई त्यहाँको दैनिक खर्च चलाउन सजिलो हुन्छ। अन्यथा हामीले नेपाल सरकारबाट बाहिरबाट कुनै पनि सहयोग साथ पाइराखेको अवस्था छैन। भविष्यमा पाइएला स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैबाट सहयोगको पनि अपेक्षा गर्दै यी यज्ञबाट धर्मको जागरण, अध्यात्मको जागरण, बौद्ध, हिन्दू, किराँत र यहाँका विभिन्न सम्प्रदाय मान्ने सबैको एकताको सन्देश दिने, भाइचाराको सन्देश दिने, सबैको मेलमिलापको सन्देश दिनु नै यी यज्ञका उद्देश्यहरू हुन्। आर्थिक एक पाटोमा छँदैछ, तर पनि यसले चाहिँ समग्र अहिले पशुपति कोटिहोमपछि अध्यात्मप्रतिको रुचि, धर्मप्रतिको रुचि, नैतिकताको शिक्षा, एउटा जागरण चाहिँ आम नेपालीमा यो आएको छ। पचासौँ लाख मान्छेहरू पशुपतिमा आउनुभयो, यहाँ पनि दसौँ लाखले दर्शन गरिसकेको अवस्था छ। र जतिखेर पनि दिनभरि यहाँ हामी बस्यौँ भने यस्तै मान्छेको भक्तहरूको ओहोरदोहोर हामीले देख्छौँ, जतिखेर पनि यहाँ भिड भइराखेको छ। यो चाहिँ कोटिहोमको एउटा आकर्षण हो, हाम्रो कर्मप्रतिको चाहिँ विश्वास हो। अहिले गण्डकी कोटिहोममा पनि हामीले यहाँ जमिन प्राप्त गरेका छौँ। अन्नपूर्ण गाउँपालिकामा 10-12 रोपनी जमिन हामीले पाएका छौँ। पोखराभित्रै पनि केही संस्थाहरूले ल तपाईँहरूले चाहिँ यहीँ बालबालिका पाल्ने हो भने, यहीँ आमा बुवा राख्ने हो भने, तपाईँहरूले धर्मको ध्वज यहीँ फहराउने हो भने, तपाईँहरूले मानव सेवा फाउन्डेसनले केही काम गर्नुहुन्छ भने हामीले यहाँ पनि जमिन दिन्छौँ भनेर पोखरामा पनि केही भक्तहरू, केही धार्मिक संस्थाका पदाधिकारीहरू प्रक्रिया पुरा गर्नको लागि अगाडि बढिरहनु भएको छ। र यहाँको रकमले अन्यत्र पनि धर्मको जागरणमा जस्तै पशुपति कोटिहोम सफल भइदिएकै कारणले अहिले गण्डकी कोटिहोम भयो। अब यहाँको कारणबाट अन्यत्र पनि हामीले काम गर्छौँ र यहाँको रकमलाई सकेसम्म बाहिर जाने भन्दा पनि यही ठाउँमा आश्रम स्थापना गरेर यहीँ सेवा दिने जमर्को र हाम्रो लक्ष्य छ। यो कुरा पनि यहाँहरूको माध्यमबाट आम जनमानसमा भ्रम नपर्न जानकारी पनि गराउन चाहन्छु।